विभिन्न देशमा बास गर्नुभएको प्रिय जनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र म युएसबाट र पेन्टिकोस्टल मण्डलीको एक प्रचारक र जीवन तामाङ हुँ। र हजुरको माझमा प्रशस्तै आशिष भएको होला। स्वर्गीय परमेश्वर र येशू प्रभु पाएर उहाँको सेवा र महिमा गराइद्वारा प्रशस्त आशिषले भरिएको होला। तर पनि मेरो जीवनमा प्रभु मुक्तिदाता येशू प्रभुले गर्नुभएका महान कामको गवाईहरू लिनुहोस्, सुन्नुहोस्, लिनुहोस् र आशिषै लिनुहोस् र आशिष बढाउनुहोस्, ताकि तपाईँको प्राण आत्मामा अनन्त जीवन सिद्धता होस्। र प्रभु येशूले म मेरो जीवनमा अनन्त जीवनको फैसला देखाउनु भएका गवाई म दिन गइरहेको छु। तपाईँले यो भिडियोको गवाई सकेसम्म नै हेर्नुहोस्। र हामी जम्मै ईसाई विश्वासी जनहरू कसरी हामी स्वर्गीय राज्यमा प्रवेश गर्न सक्ने हाम्रो शरीरको मृत्युपछि, त्यो बारेमा गवाई दिन गइरहेछौँ। र तपाईँहरूले ध्यानसित सुन्नुहोस्। र म एउटा गवाई बताउनेछु र अनि म जुम सङ्गतिको बारेमा म तपाईँलाई बताउनेछु। र परमेश्वर र येशू प्रभु र पवित्र आत्माको सिद्धान्तमा र पवित्र बाइबल सिद्धान्त आउँछ र पवित्र बाइबलको सिद्धान्तमा पेन्टिकोस्टल मण्डली आउँछ र पिता पुत्र पवित्र आत्माको सेवा गरिनुपर्ने र यो सेवकाईको बिचमा प्रभु येशू र परमेश्वरमा धारणा राख्ने, विश्वास राख्ने ईसाई जनहरूको शरीरको अन्त्यको पछि जुन हाम्रो प्राण आत्मा छ र प्राण आत्माले अनन्त जीवन प्रवेश गरिनुपर्ने कुरा कसरी होला त र भन्ने बारेमा तपाईँले गवाई सुन्नुहोस्। र म गवाईमा जाँदैछु। र एकजना साउथ अफ्रिकाको टिबी जोसुवा पास्टरलाई स्वर्गदूतले उठाउनु भएको गवाई म तपाईँलाई दिएछु। र त्योभन्दा पहिला एउटा कुरा भन्नु हो भने विश्वासी जनहरू स्वर्गमा जान्छ, अनन्त जीवन पाउँछ, प्रभु येशूलाई विश्वास गरेपछि अनन्त जीवन पाउँछ भन्ने प्रश्न छ। र म यूहन्ना 5:24 वचनलाई पक्रिनुहोस् तपाईँले कि यो वचनमा के भनेको छ, मलाई विश्वास गर्नेले मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ र उसित अनन्त जीवन छ र ऊ न्यायमा आउँदैन र मृत्युपछि जीवनमा प्रवेश गर्नेछ भनेको यो वचनलाई तपाईँ कसरी बुझ्दै हुनुहुन्छ? र पुत्र येशूमाथि विश्वास गर्नेले पठाउनु हुने पितामाथि विश्वास गर्दछ र उसित अनन्त जीवन छ, यो सिद्ध छ, सबैले बुझिहाल्छ। र अनि ऊ न्यायमा आउँदैन, न्यायमा पुग्नु पर्दैन, त्यो तपाईँले बुझिहाल्नुहुन्छ। तर मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भन्ने कुरा कसरी बुझ्दै हुनुहुन्छ? शरीरको मृत्यु पनि हुँदैछ, अनन्त जीवनको लागि जीवनमा प्रवेश गर्नेछ भन्दैछ। यसको बारेमा गवाई सुन्नुहोस् कि प्राण शरीरको मृत्युपछि प्राण र आत्मा छ, प्राण र आत्मा चाहिँ स्वर्ग प्रवेश गरिनुपर्छ शरीरको मृत्युको दिनै। यो बारेमा गवाई सुन्नुहोस्। 2021को जुन महिनाको 5 तारिकमा म बिहान कम्पनीमा काम गर्नु म गएको थिएँ। मेरो काम दिउँसोको हो र अनि बिहान 5 बजी काममा लाग्नुपर्छ। र अनि म बिहान 4:45 म काममा पुगेँ। गाडीको पार्किङमा पुगेर गाडी बिसाएँ पार्किङमा र राखेर म सधैँ प्रार्थना गर्छु। म 5 मिनट भए पनि प्रार्थना गरेर मात्र म भित्र काममा पस्छु। र अनि म गाडीमै बसेर प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा मलाई एउटा दर्शन दिनुभयो, आत्मदर्शन दिनुभयो। र त्यो आत्मदर्शन देख्दाखेरि अलिक टाढोमा अनि सेतो कपडा लगाएको मान्छे सरर आयो र मेरो छेउमा आएन, वहीँ उज्यालो ठाउँमा आयो। त्यो उज्यालो ठाउँमा आएपछि माथिबाट स्वर्गदूत उत्रेर आयो र स्वर्गदूत उत्रेर आएपछि उनीहरू नजिक नजिक भएर नजिक भएर छ्याप्पै नजिकै भएर जोडियो उनीहरू। यो चाहिँ स्वर्गदूतले टपक्क टिपेर लिएर गयो, माथि उकालो लिएर गयो। हरे देखेँ मैले त्यतिखेर प्रभु बोल्नु भएन। अनि बिम्झेँ म, बिम्झेर के हो यो भन्ने थाहा गरेँ। थाहा गरेर अनि म बेलुका प्रार्थना गरेँ। त्यो विषयको मैले प्रार्थना गर्दै जाँदाखेरि प्रभु यीशुले बोल्नुभयो, के भन्नुभयो भने तिमीले 2-3 दिन पछाडि देख्नेछौ भनेर भन्यो। त्यति मात्रै भन्नुभयो। अनि कसरी देख्नेछु होला, के देखाउँछ होला प्रभुले भन्ने म विचार गर्दै थिएँ। अनि त्यो टिबी जोसुवा साउथ अफ्रिका देशको टिबी जोसुवा पास्टर हो, हिलिङको चङ्गाइको सेवा गर्छ उहाँले। र अनि उहाँको चङ्गाइ सेवा मैले सब्सक्राइब गरिरहेको थिएँ। त्यो भिडियो जति उहाँ हाल्थ्यो मेरोमा आइहाल्थ्यो मोबाइलमा, अनि त्यो चाहिँ म हेर्थेँ। अनि यसरी नै 2 दिन र 3 दिन पछाडि मेरोमा एउटा भिडियो आइगयो। त्यहाँ हेर्दाखेरि त अरे गवाई दिँदैछ, टिबी जोसुवा मृत्यु भयो भने 5 तारिकको दिन बेलुका उहाँको देह अन्त भएको रहेछ। मेरोमा 6 तारिकको बिहान मलाई प्रभुले देखाउनु भयो। र अनि 2 दिनको पछाडि मेरोमा भिडियो आउँदा गवाई सुने, उसको दाजुले गवाई दिइरहेछ। म बेलुका खाना खाएर प्रार्थना गरेर सुतेँ। अनि बिहानखेर उहाँले गवाई दिइराखेको थियो। र म जति हामीले बगैँचामा सेवा गर्दै थिएँ र त्यो सेवा गरेको ठाउँमा टिबी म त्यहाँ पुगेँ र अनि टिबी जोसुवा त्यहाँनिर थियो, सेतो लुगा लगाएको थियो अनि त्यहाँ स्वर्गदूत पनि थियो। र स्वर्गदूत र टिबी जोसुवा नजिक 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 हुँदै गयो अनि स्वर्गदूतले टपक्क टिपेर लिएर गयो, उकालै उडेर गयो भनेर पुरा हर्षको साथले गवाई दिइरहेछ। अनि यो गवाईको साथसाथै मैले फेरि अरू भिडियोहरू पनि भेटाएँ। फेरि टिबी जोसुवा पास्टरको श्रीमतीले उसको विषयमा दिएको गवाईहरू त्यहाँ भेटाएँ कि कुन किसिमले भयो, कुन किसिमले उहाँ प्रार्थना गरिरहनु थियो, कुन किसिमले गयो, बिमार भनेको एउटै थिएन र उहाँ कञ्चन थियो, प्रचार गरेर आएको व्यक्ति। र उहाँ बेलुका म प्रार्थना गर्छु भनेर कोठामा पसेर प्रार्थना गरिरहेको थियो 3 घन्टासम्ममा र उहाँ सिरियस भएछ, चेयरमा रहेछ। र चेलाहरूलाई बोलाएर मैले उहाँलाई उठाएर सुताउनु लगाएँ। सुताएपछि त्यतिकै नै उहाँ अन्त्य भयो, शरीरको अन्त्य भयो भन्ने भयो। र त्यो गवाई दिएको देखेँ। र इन्डियामा एउटा अङ्कुर नरुल भन्ने पास्टर छ, उहाँले प्रार्थनामा देख्नुभएछ, शक्तिशाली चङ्गाइको सेवा गर्छ। उहाँले पनि भन्दैछ टिबी जोसुवा पास्टरलाई उठाएको देखेँ भनेर भन्दैछ। अर्को फेरि कञ्चन मिनिस्ट्रीको एकजना आमा छ, पवित्र आत्माको भरपुरीमा चङ्गाइ सेवा गर्छ, उहाँले पनि टिबी जोसुवालाई उठाएको मैले देखेँ भनेर प्रार्थनामा देखेँ, दर्शनमा भनेर उहाँले बोल्नुभएको मैले गवाई भेटाएँ। 2टा 3टा 4टा, मसँग 5वटा भयो। यी 5वटाको दर्शन गवाई भयो। र अनि म पनि प्रार्थना गर्दै थिएँ, प्रभु म पनि एक्लै जीवन छ, म के गरौँ भन्दै जाँदाखेरि तिमीले चाहिँ शरीरको अन्त्यसम्म सेवा गरिनुपर्छ, धेरै आत्माहरू बचाउनुपर्छ, तिमीले जोडी बाँध्नुपर्छ, अझै जोडी बाँध्नुपर्छ, म सहायता गर्छु, तिमीले जोडी बाँधेर अझै आत्माहरू बचाउनुपर्छ, अगमवक्ताहरू अगमवक्तीहरू मण्डलीमा प्रशस्तै उब्जाउनुपर्छ र तिमीले मेरो गवाई संसारको पल्लो छेउसम्म दिनुपर्छ, त्यस कारण तिमी सेवा गर्नुपर्छ र पास्टर अभिषेक गरेर तिमीले सेवाकाई गर्नुपर्छ भनेर अब उता पो बोल्नुभयो त। नभए त म त एक्लै जीवन अहिले छु प्रभु, मलाई उठाउनुहोस्, मलाई पनि त्यसरी नै भन्नेतिर म गएको थिएँ। र यस कारणले गर्दाखेरि अब प्रभुले आशा राखेको कि मलाई जति पनि उहाँले स्वर्ग नर्कको मण्डली कुन स्थितिमा सेवा गरिरहेछ, अन्धकार के हो, उज्यालो ज्योति के हो, यस विषयमा मलाई स्पष्ट आत्माद्वारा उहाँले गर्नुपर्ने कामहरू सबै कुरो देखाउनु भयो। र कि स्वर्गबाट भयानकको सेतो ज्योति उतारेर शक्तिशाली काम गर्नुभएको कुराहरू पनि देखाउनु भयो आत्मदर्शनद्वारा। र पवित्र आत्मालाई शरीरबाट देख्न सक्दैन, तर आत्मदर्शनबाट देख्न सक्छ। उहाँ भयानकको ज्योति हुनुहुन्छ, मसीह ज्योति हामी देख्न सक्छौँ। यूहन्ना 14:19मा भन्नुभएको छ, 19मा होइन, 19मा रहेछ, संसारले त मलाई देख्ने छैन तर तिमीहरूले मलाई देख्नेछौ भनेको छ। संसारिक शरीरले देख्ने छैन उहाँलाई, तर आत्मिक आँखाले देख्न सकिने रहेछ आत्मदर्शनबाट। यो प्रकारको भयो। र यो गवाई तपाईँको साथमा मैले सत्य साथले बोलेको छु। मत्ती 5:37 वचनलाई म सिरानी राख्दछु र त्यहाँदेखि यूहन्ना मत्ती 19:17 भनेको छ, झुटा गवाही नदेऊ भनेको छ। झुटा गवाही दिइराख्यो भने हामी नरकमा पर्ने जोखिम हुन्छ र हामी दर्शन देख्ने व्यक्ति अगाडि चङ्खो हुनुपर्छ। झुटा गवाही दिँदैन, हामी स्वर्गमा जानुपर्छ, हामी तल जाँदैनौँ। यस कारणले गर्दा अब म गवाही जुमको बारेमा बताएँ तपाईँलाई, ताकि अनन्त जीवनको निश्चयता भनेको कुरा चाहिँ यो हो। यूहन्ना 5:24 वचन मिल्यो नि, टिभी जस्तो प्रश्न उठाएको होइन। र अरू प्राय व्यक्तिलाई 2021मा एकताल 18जना उठाइयो भनेर गवाही दिनुभयो, एकताल 19जना उठाइयो भनेर गवाही दिनुभयो। दुईचोटि प्रभुले जति दिएको गवाही उहाँले हुन्छ, किन प्रभु येशूको आत्मा बोकेपछि नि कतिजना उठाइयो भन्ने कुराहरू उहाँले बताइदिइहाल्नु हुँदो रहेछ। र यसरी नै प्रभु येशूको आत्मा पाउनु भन्ने कुराहरू एकदम मूल्यवान कुराहरू छ, शक्तिको लागि कति हो कति हो। र अब हामी जुम सङ्गतिमा जान्छौँ र प्रभुले भन्नुभयो मलाई संसारको पल्लो छेउसम्म मेरो गवाही तिमीले पुर्याउनुपर्छ भनेर 2022बाट उहाँको इच्छा रहनुभयो। र मलाई बेलुका प्रार्थना गरिरहँदा आत्मदर्शनबाट देखाउनु भयो कि जमिनबाट 1000 फिट जति अग्लोमा गाडीको रोड जत्रै बाटो मेरो घरबाट गएको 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 संसारको पल्लो छेउसम्म गइराखेको थियो। मलाई माथि अग्लोमा लगेर देखाएको थियो। देब्रे दाहिनेपट्टि, देब्रे दाहिने, देब्रे दाहिने, अब ज्योतिको थुप्रो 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 थियो। कत्रो भने 5 किलो रुईको भारी कत्रो हुन्छ होला, त्यत्रो त्यत्रो थुप्रो थियो। अनि पुरै उज्यालो थियो त्यहाँ बाटो। अनि कसरी प्रभु म संसारको पल्लो छेउसम्म कसरी गवाही पुर्याउनु म? अब जहाजमा गएर त म सबै ठाउँमा घुमेर त हिँड्न सक्दैनौँ प्रभु, असम्भव छ भनेर भन्दै थिएँ। त्यतिखेर केही पनि बोल्नुभएको थिएन। र यसपालि यो 2024को जनवरी महिनाबाट चाहिँ उहाँले मलाई बोल्नुभयो, तिमीले सेवकाई सुरु गर, जसरी पनि सुरु गर र अनि तिमीले जुम खोल, जुम सङ्गति गर, अनि जुम सङ्गतिबाट चाहिँ तिमीले मेरो गवाही संसारको पल्लो छेउसम्म पुर्याउन सक्नुहुनेछ, पुर्याउने छौ भन्नुभयो। यो बाटो त उहाँले खुलाइदिनु भयो मलाई। तब चाहिँ यसो सम्झेको मैले, हो त हो, अनि जुम सङ्गति गऱ्यो भने त पल्लो छेउसम्म पुग्ने गवाही हो। ल हुन्छ प्रभु, यो त सक्ने कुरा हो, सम्भवको कुरा छ भनेर मैले सुरु गरेँ। र यसरी नै मैले जुम सङ्गति सुरु गरेको छु। हो, तपाईँ शर्ममा पर्नुहुने छैन, शक्तिशाली चङ्गाइको सेवा गर्नलाई शर्ममा पर्नुहुने छैन। तपाईँ इच्छा गर्नुभयो भने हामी तपाईँलाई सहायता गर्नेछौँ र त्यसको भिडियो म पछाडि हाल्नेछु। यति साह्रोको शक्तिको कामहरू भइरहेछ मेरो जीवनमा। म पास्टरै भएको छैन, म अहिले प्रचारक एभेन्जलिस्टमा मात्रै छु। र पनि म त्यति पनि नभइकन म मण्डली, साधारण मण्डली हुँदाखेरि पनि प्रभुको शक्ति खोज्ने व्यक्ति हो म। र शक्ति खोजेर म अन्य जातिको बिचमा प्रशस्तै रोगी बिरामीहरू पगला भएका चङ्गाएको सेवा चङ्गाई गर्दै प्रचारक गर्दै हिँडेको म 2013बाट चाहिँ। र अहिलेसम्म त झन् अब के भन्न नसक्नुको चङ्गाइको बारेमा। यसो गरेर तपाईँलाई उत्साहित गराउन लागि म गवाही दिन गइरहेको छु। र अब जुम सङ्गति खोलेको छु। जुम सङ्गतिमा नेपालको टाइम आइतबारको बिहान 5:45 बजी, 5:45 बजी पर्छ। त्यो टाइममा तपाईँ रहनुहोस्। आइतबारको बिहान 5:45 बजी पर्छ सधैँ नै आइतबार बिहान। र अरू बाँकी विभिन्न देशमा रहनुभएका प्रियजनहरूले पनि यो भिडियो भेट्नुहुनेछ र तपाईँले भेटेर बस्ने इच्छा गर्नुहुँदा तपाईँ नेपाल टाइमलाई टिप्नुहोस्। नेपाल टाइमलाई टिप्दाखेरि तपाईँको एएम पऱ्यो भने नेपाल टाइममा बस्नुहोस्। तपाईँ कुन देशमा हुनुहुन्छ तपाईँले नेपाल टाइमलाई टिप्नुहोस्। नेपाल टाइमको 5:45 बजी बस्नुहोस् र तपाईँले सङ्गति पाउनुहुनेछ। 2 घन्टा सङ्गति हुन्छ। र यसै गरिकन तपाईँको टाइममा पिएम आयो भने तपाईँले युएस अमेरिका टाइम लिनुहोस्, युएस अमेरिका टाइम लेख्नुहोस् र अमेरिका टाइमको बेलुका 8 बजी बस्नुहोस्। अनि बेलुका 8 बजी बस्नुहोस्, 2 घन्टा नै त्यही टाइमको भने त्यही जुमको सङ्गति तपाईँले पाउनुहुनेछ। नेपाल टाइमको आइतबार बिहानको 5:45 बजीको टाइम चाहिँ युएस नेपाल टु युएस पर्छ र युएसको बेलुका 8 बजेर होइन 8 बजी बेलुका बस्नुहोस् पिएममा। र विभिन्न देशमा भएका प्रियजनहरूले एएम पऱ्यो भने नेपाल बस्नुहोस्, पिएम पऱ्यो भने युएस टाइममा बस्नुहोस्। र यसै गरी जुम सङ्गतिमा हुनेछ बाइबल सिद्धान्त जुम सङ्गति र अनि 20 मिनट आराधना सङ्गति प्रशंसा महिमाको र 40 मिनट वचन हुनेछ, आधी घन्टा चङ्गाई सेवा हुनेछ र 10 मिनट भनौँ 15 मिनट तपाईँले अन्य भाषा किन बोलिनुपर्छ, तपाईँले अगमबानी किन बोलिनुपर्छ, या त अगमबानीमा किन विश्वास गर्नुपर्छ र अन्य भाषा र अगमबानीमा रहस्य कुराहरू के छ त, त्यहाँ किन आवश्यकता छैन त फेरि, र अनन्त जीवनको फैसला कसरी तपाईँ जान्न पाउनुहुनेछ, तपाईँको आत्माले काम गर्ने समय कहिले हो, जीवन परिवर्तन पवित्र आत्माले कसरी गरिदिनुहुन्छ त, प्रभु येशूको प्रेम कसरी हामी थाहा पाउन सक्ने त। उहाँ 2024 पहिला स्वर्गरोहण भन्नुभएपछि त्यहाँदेखि उता हामी शरीरले येशू प्रभुले देख्न सक्दैनौँ, तर आत्मा दर्शनद्वारा देख्न सक्छौँ कि म मेरो आत्मा दर्शनमा प्रभु येशू प्रकट हुनुभएको 70 पल्टभन्दा पनि बढ्ता भइसक्यो। अहिले प्रकट हुनुहुँदा देखा पर्नुहुँदा एउटा न एउटा काम गरेरै जानुहुन्छ, एउटा न एउटा काम गरेरै जानुहुन्छ। यूहन्ना 14:21 वचन, जसले मलाई प्रेम गर्छ म आफूलाई त्यसमा प्रकट गर्नेछु भनेको भविष्यवाणी पुरा भइरहेछ। अहिले स्वर्ग नर्क गवाही दिने प्रत्येकमा भइरहेछ र मेरो जीवनमा पनि भयो। र मलाई स्वर्ग राज्यमा 8 पल्ट लगेर देखाउनु भयो, नर्कमा 1 पल्ट लगेर देखाउनु भयो। अनि मण्डलीहरू कुन स्थितिमा सेवा गर्दैछ? के अन्धकारमै छ उनीहरू या उज्यालोमा सेवा गर्दैछ? पापको वशमा के हो? यो बारेमा सबै स्पष्ट रूपले देखाउनु भयो। र यसैले मण्डली सेवकाई गर्न, पास्टर बनेर सेवकाई गर्न आवश्यकता रहेछ भन्ने कुराहरू प्रभुले जोड दिनुभयो। र यो जुमको आइडी र पासवर्ड तपाईँलाई यही अहिले म बोल्दै गरेको थपकै पछाडि पनि लगाइदिनेछौँ। र यो भिडियो गवाई सकेर लास्टमा पनि तपाईँले त्यहाँ हेर्नुहोस्, त्यहाँ दिनेछु। र यो भिडियो सुन्दा सुन्दै भिडियो लेख्दाखेरि आउने नाम चाहिँ तपाईँले फोटो खिचिराख्नुहोस्, या त तपाईँले आफ्नै फोन नम्बर मोबाइलमा सेभ गर्नुहोस्, पहिला गरिराख्नुहोस्। र अनि तपाईँले यो भिडियो तपाईँको मोबाइलमा आइसक्दा तपाईँले त्यो सेयरमा जानुहोस्, त्यो तीर जस्तो परेको हुन्छ नि, तपाईँलाई थाहै छ, त्यो तीरमा जानुहोस्, थिच्नुहोस्। अनि तपाईँको फोनमा मेसेजमा जाने कि मेसेन्जरमा जाने कि कहाँ जाने त्यो देखाउँछ। तपाईँको फोन मेसेजमा सर्च गरिराख्नुहोस्। अनि फोन मेसेजमा सर्च गरिराखेपछि त्यो सधैँको लागि बस्छ। तपाईँले फेरि पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ। र आइडी र पासवर्ड त्यहाँ दिएको छ। र तपाईँले जुम डाउनलोड गरेको छैन भने जुम डाउनलोड गर्नुहोस्, या छ भने पासवर्ड खोल्दाखेरि पासवर्ड माग्छ, आइडी माग्छ, त्यो आइडी लगाउनुहोस् 853 र 8 10वटा नम्बर छ, लाउनुहोस्। र पासवर्ड माग्दा त्यो मैले दिएको पासवर्ड लाउनुहोस् 1234। अनि तपाईँको हामीसँग एड भइरहेको हुन्छ। र सङ्गतिमा बस्नुहोस्। तपाईँले भएसम्मको गवाईहरू, अनन्त जीवनको फैसला कुराहरू तपाईँले पाउनुहुनेछ। मानिस भएर जन्मेपछि परमेश्वरमा र प्रभु येशूमा सेवा गरिनु, उहाँको आराधना गरिरहनु, बाँचुन्जेल अनि शरीरको मृत्युपछि स्वर्गीय राज्यमा अनन्त जीवनको निम्ति प्रवेश गरिनु। शरीरको मृत्यु हुन्छ, दफन गरिन्छ, अन्त्यको दिनमा प्रभुले जीवित पार्नुहुनेछ। यो सत्य गवाही म दिँदैछु। र 2017मा पहिला म युएसमा आएर सङ्गति गर्दै गएर मण्डलीद्वारा एउटा चर्च किनेको थियो। र किनेर चर्च उद्घाटनको दिनमा हामी 5वटा मण्डलीहरू जम्मा भएर त्यहाँ आराधना गरिरहेका थियौँ।
आराधना वार्षिक गरिरहँदाखेरि आत्मदर्शनबाट मलाई बाहिर गाडीको पार्किङमा पुऱ्याउनु भयो। म ध्यानमग्नमा थिएँ वर्सिपमा, अनि त्यतिखेर मलाई बाहिर पुर्याउनु भयो। आत्मामा बाहिर पुगेर माथि आकाशमा हेर्दाखेरि माथिबाट सेतो चक सेतो, यो यहाँ तपाईँले ज्योति देख्दै हुनुहुन्छ, यहाँनिर यो रुखको उता छेउमा त्यही प्रकारको सेतो ज्योतिको लुम्सो आएर चर्चलाई ढ्याप्पै ढाकेको देखेँ मैले। लुम्सो नछुटिकन, माथिबाट लुम्सै नछुटिकन नै आएर चर्चलाई ढाकेको देखेँ। अनि म बिम्झेँ। बिम्झेर मैले थाहा गरेँ कि आज चर्च उद्घाटनको दिन छ र चर्चलाई रिसिभ गर्नुभएको छ प्रभुले भनेर मलाई थाहा भयो। अनि प्रभुलाई धन्यवाद दिँदै थिएँ, खुसी, प्रभुले दर्शन दिनुभयो, प्रभु धन्यवाद तपाईँलाई भन्दै थिएँ। फेरि अर्को दर्शन देखाउनु भयो। अर्को दर्शन देखाउँदाखेरि त चर्चको भित्र पुलपिटको माथि भित्तामा काठको क्रस थियो, काठको क्रस यसो परेको 7 फिट जति अग्लो थियो। त्यहाँनिर प्रभु यीशु उभिरहेको थियो। ल, त्यो ज्योतिको लुम्सोबाट पो उत्रिनु हुँदो रहेछ प्रभु त हिजो आज हो। मैले पछाडि देखेँ, ज्योतिबाटै उठेर गएको, ज्योतिबाट उत्रेर आएको कुरा मैले देखेँ, आत्मदर्शनबाटै, शरीरबाट होइन, सिधा दिनुपर्छ। र अनि उहाँ पुलपिट ए त्यो क्रसको फेदमा उभिराखेको रहेछ। अनि त्यहाँबाट त्यो मलाई ओभरकोट मतिर आइराखेको मैले देखेँ, र आइ त पुगेन, मैले थाहा पाइनँ, तर आउँदै गरेको मैले देखेँ। र म बिम्झिहालेँ। बिम्झेर मैले थाहा गरेँ कि प्रभुले मलाई ओभरकोट दिँदैछ, यसको तुलना केही छ भन्ने कुरो मैले सम्झेँ। र अनि म बिम्झेर मलाई बहुतै खुसी लाग्यो। तर त्यहाँनिर के भने आत्मदर्शनबाट देखेको गवाईहरू बताउँदाखेरि कोही मण्डलीका कोही कसैले पनि विश्वास गर्दैन। अगुवा पास्टर बाबुहरू 3 जना छ, उहाँहरूलाई बताउँदाखेरि आत्माद्वारा देखेको कुरा हामी विश्वासै गर्दैनौँ भन्छ। पछाडि बुझ्दाखेरि पेन्टिकोस्ट के अरे ब्याप्टिस्टमा लागिसकेको छ उनीहरू। र अनि त्यसको तुलना म बेलुका घरमा गएँ र घरमा पुगेर म बेलुका प्रार्थना गरेँ। प्रार्थना त्यो विषयको लागि प्रार्थना गर्दाखेरि सङ्लो समुद्रमा पुगेको रहेछ, कम्मर कम्मरसम्म पानीमा डुबेको रहेछौँ। 3जना व्यक्तिले बप्तिस्मा दिइरहेको थियो, त्यही कोट लगाएर मैले, किनभने त्यो बप्तिस्मा दिनु भनेर पो कोट दिनुभएको छ उहाँले मलाई। र त्यही ओभरकोट लगाएर म 3जनालाई बप्तिस्मा दिँदै रहेछ। अनि तिनवटा कालो मान्छे जस्तै कालो निस्केर गयो। अलिक पर गएर उभिरहेको थियो, खोलाले सबै ढाकेर लगिदियो। भनेपछि खोला निभियो, त्यो खोलाले निल्यो भने जस्तै भयो। र बाँकी पनि दुईचोटि देखेँ, तर म अहिले लेखिरहेको छु। यसै गरिकन प्रिय जनहरू, मानिसहरू प्राण र आत्माले बनेको छ। जब प्रभु पाएर पवित्र आत्माको भरपुरीमा हामी सेवाकाई गरेपछि चाहिँ हाम्रो प्राण र आत्मालाई प्रभुको आत्माले चलाउन थाल्दछ, पवित्र आत्मा चलाउन थाल्छ। अनि चाहिँ हामी आत्मदर्शनहरू देख्दछौँ। प्रिय जनहरू, यसरी नै हामी साँचो रीतिले हामी बताउनुपर्छ कि पवित्र आत्माको शक्ति के हो, प्रभु येशू ख्रीष्टको शक्ति के हो। यूहन्ना 16:33 भनेको छ, साहस गर, मैले संसारलाई जितेको छु, कि संसारले दिए जस्तो शान्ति म तिमीलाई दिन्न, तर मेरो शान्ति म तिमीहरूलाई छोडिराख्नेछु भन्नुभएको छ। यो गवाही फरक परेन प्रिय हो, गवाही सत्य छ। र भन्दै म सबै कुरो मैले बताएँ। र अब म एउटा भिडियो म तपाईँलाई छोडिदिन्छु, दुईजनाको गवाही छ कि स्वर्गमा भन्दा नरकमा बढी छ, अनि जातिभन्दा त विश्वासी जन बढी छ नर्कमा भनेर भनिरहेको छ। के खान गएको? हामीले स्वर्गको निश्चयता पाएर यो आरामसे हामी सेवा गर्दै बस्दैछौँ। तर विश्वासी जनहरू किन गर्ने? अहिलेको सेवाकाई धेरै नै कुराहरू महत्त्व दिएको छैन। त्यस कारणले गर्दा तपाईँ हामी सल्लाह र मण्डलीमा म अहिले प्रचारक एभान्जलिस्ट मात्रै हो भने म प्रभु येशूको चाहना र पवित्र आत्माको चाहनाद्वारा चाहिँ म परमेश्वरको जन र अगमवक्ता हुँ। म अगमवक्ता पठाउनेछु भनेको छ मत्ती 23:34। र जति हामी आत्मदर्शन देख्छौँ, अगमवाणीको कुराहरू देख्छौँ, यी अगमवक्ता अगमवक्ती हो साथी। चङ्गाइको वर्षहरू हुन्छ। सत्य अगमवक्तासँग चाहिँ चङ्गाइको वर्षहरू हुन्छ। त्यो प्रभुको आत्मा नबसेसम्म, पवित्र आत्मा नबसेसम्म अगमवक्ता बन्दैन र बसिसकेपछि अगमवक्ता भनिन्छ। र चङ्गाइको पनि वर्षहरू हुन्छ। चङ्गाइको वर्ष भनेको शक्तिशाली चङ्गाइ खानुहुन्छ। र यसरी छ। र अब तपाईँले त्यो बारेमा गवाही अलिकति सुन्नुहोस्, अनि पछि म फेरि तपाईँसँग बोल्नेछु। आमेन।
मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू?
गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई, प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु, मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। अझ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10 को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए। ए, अनि त्यसपछि?
अनि त्यस।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन? अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन प्रभुले, स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँले प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन।
हजुर। हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन। अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
हजुरले हेर्नुभयो ताकि 9 वर्षको नानीले पनि प्रभुले मेरो आत्मा निकालेर लानुभयो र अनि मेरो शरीरलाई देखाउनु भयो भनेर भनिरहेछ। र आत्मा चाहिँ प्रभु येशूले उठाइ लैजानुहुन्छ र उहाँको राज्यमा लगेर सबै कुरो देखाएर फिर्ता गरिदिनुहुन्छ। अनि बिउजेपछि थाहा हुन्छ कि सपना मैले देखेँ। अब प्रभुको आत्मा नलैकन आत्माले देखेको सपनाहरू छ। तपाईँको आत्माले काम गर्ने समय कहिले हो? जब शरीर सुत्छ, निदाउँछ, तब आत्माको काम गर्ने समय आउँछ। आत्माले गएर कहाँ कहाँ गएर को कसलाई भेटेर अनि बातचित मार्छ, केही कुरा खाएर आएर पस्छ, अनि पसेपछि बिउजिन्छ, मैले सपना देखेँ, मैले यसरी देखेँ, फलाना ठाउँमा पुगेँ, त्यसलाई भेटेँ, बातचित गरेँ, त्यो कुरा खाएँ आएँ भनेर के अरे बिहान सपना कहन्छ होइन। सेम त्यसरी त हो, तर प्रभुको आत्मा लगेर उहाँको काम विषयमा देखाउनुहुन्छ। यसरी नानीको आत्मा लगेर सबै कुरा देखाएर फिर्ता गरिदिनु भयो, अनि उहाँलाई थाहा भयो। यसरी नै बबिता राईलाई पनि यसरी देखाएको हो र सबै स्वर्ग नरकको दर्शन देख्ने सबै कुरो प्रभुको आत्मा देखाएको कुरा यही नै हो प्रिय हो। हामी विश्वासी जनहरूले चाहिँ आत्मा बाँचेको छ भन्ने कुरा हामीले विश्वास गरेनौँ भने भनौँ कि यूहन्ना 3:16, 17, 18 भनौँ 15बाट लिएर 17सम्मको वचन हेरौँ। मानिसको पुत्र संसारलाई धोका दिने होइन तर बचाउन आएको भनेको होइन। बचाउन आएको अर्थ चाहिँ शरीर बचाउनु भयो, आत्मा बचाउनु भयो र आत्मा बचाएर अनन्त जीवनमा आत्मामा प्रवेश गरिनु पऱ्यो प्रिय हो। आत्माको कुरा नजाने विश्वासीले अनन्त जीवन प्रवेश गर्न सक्दैन, नरकको कुरा जान्न सक्छ। यही कुरा हो। अन्धकार के हो जान्दैन, त्यो आत्माको कुरा चाहिँ जान्नुभयो भने पवित्र आत्मा डोर्याउनु भएको हिसाबले चाहिँ त्यो कुरा जान्न सक्दछ र अब उहाँ तिनजनाले दिएको गवाही स्वर्गमा भन्दा नर्कमा बढी छ, अन्य जातिभन्दा त जाति विश्वासीहरू पो बढी थियो त्यहाँ भनेर भयो है। यत्रो स्वर्ग राज्यको लागि चङ्गाइको शक्ति दिइराखेको छ, चङ्गाइहरू गरेछ, पास्टरले शक्तिशाली चङ्गाइको काम गरेछ, रोग बिमारहरू हटाइराखेको छ, जस्तै प्यारालाइसिसको बिमार, क्यान्सरको बिमार, किडनी फेल भएको बिमारीहरू, जस्तै जस्तै ठुलो काटेको ठोकेको मर्केकोदेखि सड्केकोदेखि बाइक त सबै निको पारिराखेको छ प्रियजनहरू। तैपनि फेरि के पुगेन र अनि नर्क जान गइरहेको विश्वासीहरू। तर थाहा छ तपाईँलाई मत्ती 18 को 20 पद, मत्ती 18 को 3-4 पदमा भन्नुहुन्छ मन परिवर्तन, सानो बालक जस्तो भएर मन परिवर्तन भएन भने कहिले स्वर्ग राज्यमा पस्ने छैनौ है। मन परिवर्तन भयो भने शरीर परिवर्तन हुन्छ, त शरीरले मनै परिवर्तन भएन भने शरीर कसरी परिवर्तन हुनसक्छ? त्यसले गर्दा यूहन्ना 3:3 भनेको छ नयाँ गरेर जन्मेन भने स्वर्गीय राज्य देख्ने छैन भने। तब यही कुरा सिधो त छ। अनि प्रभुले सिधै पहिला भन्नुभएको छ मत्ती 7:21, 22, 23 गएर पढ्नुहोस्। त्यत्रो शक्तिशाली काम गरेर पनि ए अधर्म काम गर्ने हो, मबाट दूर हो भनेको छ। यूहन्ना 12:47 भनेको छ मेरो वचन बुझेर पनि पालन गर्दैन भने त्यसको न्याय म गर्दिनँ भनेको छ। न्यायको समयमा चाहिँ जीवनका पुस्तकमा नाम छैन भने नरकको दूतहरू आएर पक्रेर लाँदा उहाँले केही पनि गर्नुहुन्न अरे। गवाही सिद्ध छ प्रिय। यस कारणले गर्दा हामी प्रभु येशू र पवित्र आत्माले र सत्यका आत्मा परमेश्वरले देखाउनु भएको दर्शनको गवाही टेस्टमनी दिनुको लागि उहाँको सत्य अगमवक्ता ठहरिएका छौँ। प्रशस्तै चङ्गाइको कामहरू छ हामी जीवनमा, मण्डलीमा आधी घन्टा गवाही बताउने समय दिनुहोस् न, अनन्त जीवन सिद्ध भएका विषयमा गवाही दिनेछौँ, मण्डलीमा के के परिवर्तन हुनुपर्छ त्यो कुरामा बताउनुभन्दा प्रियजनहरू आधी घन्टा त छोडिदियो, 10 मिनट पनि समय दिनु मानिनँ। मैले गन्ती गर्दाखेरि जम्मा गरेर 12 वटा 13वटा मण्डलीभन्दा बढी भयो मैले सल्लाह मागेको। एकचोटि पास्टरै हुनुपर्ने छ टेस्टिमोनी दिनुको लागि पनि प्रिय हो। दियो भने समय दियो भने 5 मिनट दिन्छ, त्यो एउटा भाग बताउँदा सकिजान्छ। तब अहिलेको प्रभु येशूले चुन्नुभएका अगमवक्ताहरूलाई गवाही बताउने समय 10 मिनट पनि छैन प्रिय हो। यस कारण प्रभुले भन्नुभएको छ, के भनेको छ थाहा छ तपाईँलाई? लुका 13:28 गएर हेर्नुहोस्, 27, 28, 29 गएर हेर्नुहोस्। अब्राहम, इसहाक, याकुबलाई स्वर्गीय राज्य, सबै अगमवक्तालाई स्वर्गीय राज्यको भोजमा देख्नेछौ, तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछ भनेको छ। मत्ती 8 पनि बोलेको छ। यो भन्नुको अर्थ के हो? अगमवक्तालाई गन्ती गर्दैन कि घनिष्ठ सम्बन्ध चाहिँ अगमवक्ता अगमवक्तीसँग हुन्छ, प्रभुको आत्मा बोक्ने व्यक्तिसँग हुन्छ प्रियजन हो। र पास्टर बाउहरूसँग पनि प्रभुको आत्मा पाएको छ, पवित्र आत्मा पाएको छ, बसेको छ भने घनिष्ठ सम्बन्ध हुन्छ। तर छैन भने गवाही त सुन्नुपर्छ नि प्रिय। यस कारणले गर्दा प्रेरित पावलले पनि इन्कार गरेको छैन त। एफिसी 4:11 गएर हेर्नुहोस् त, अगमवक्ता, शिक्षक, पास्टर, एल्डर, डिकन, प्रचारक 5 बताएको छ र पञ्चजाति सेवकाई हुनुपर्छ। यो पञ्चजाति सेवकाई भएर सेवा गरे भने काहीँ पनि बिटुलो हुने छैन र अनन्त जीवन सिद्धता रहन्छ। यस कारणले गर्दा म पास्टर नभई नहुने रहेछ प्रभुको गवाही दिएर। स्वर्ग नर्क सबै देखेछ, विश्वासी जनहरू नर्क कसरी जान्छ त्यो प्रतिमा 20 जना आमाहरू नरकको ढोकामा अगाडिपट्टि गएर उभिरहेको, त्यहीँ गएर सबै घुमफिर गरी सबै चिने मैले छोडेर आएको चर्चको रहेछ, अरू चर्चको रहेछ, त्यो आमाहरू रहेछ। 5 महिना त्यो चर्च छोडेर आएपछि अर्को ठाउँमा सरेपछि 5 महिना पछाडि देखाउनु भयो र मैले केही पनि भन्नु पाएन त्यहाँ र गवाही दिनु पाएन। गवाही दिने समय मागे पनि 5 मिनट मात्रै दिन्छ। तैपनि हिजो आज अगमवक्तालाई मारिराखेको छ प्रियजन, क्रिस्चियन जनहरूले। थाहा छ तपाईँलाई कि मत्ती 23:34, मत्ती 23:29बाट लिएर तपाईँले 33सम्मको वचन गरेर हेर्नुहोस् त कि अगमवक्ताहरूलाई मार्नेको रगतको लेखाको बारेमा पश्चाताप गर्नुपर्ने छैन प्रियजन मण्डलीहरू, अगुवाजनहरूले। र अगमवक्तालाई रिसिभ गरेन भने के हुन्छ अरे? नरकको दण्ड त त्यो कसरी उम्किनेछ तिमीहरू भनेर भनेको छ त। यही विषयले तपाईँहरू पापबाट खाली नभएका कारणले गर्दा नरक जानु परिरहेको छ प्रिय। र अगमवक्ता चाहिँ उहाँको आत्मा रहेर मात्रै अगमवक्ता अगमवक्ता हुनसक्छ। र अनि दिन रात दिन रात उहाँका आत्माहरूसँग बातचित भइरहेको हुन्छ, पवित्र आत्मासँग, प्रभु येशूको आत्मासँग, सत्यको परमेश्वरसँग दिन रात प्रार्थना गरेर कतिखेर उपवास बस्नुपर्ने हो, कुन बेला बस्नुपर्ने हो, कहाँ जानुपर्ने छ, त्यहाँको लागि प्रार्थना गरिनुपर्छ। प्रार्थना गर्दाखेरि कसरी गर्ने हो? बेलुकाको एक छाक भात छोडेर रातभरिको उपवास बसेर प्रार्थना गरिनुपर्छ। अनि प्रभुले के भन्दै हुनुहुन्छ त्यो बारेमा त्यो हिसाबले काम गरिनुपर्छ। मण्डलीमा कोही बेला दिउँसोको उपवास बस भन्छ, त्यो दिउँसोको उपवास बसेर प्रार्थना गरिनुपर्छ। कोही बेला दिउँसो 12 बजीदेखि उता बेलुकाको के 12 बजीदेखि उता भोजन नखा भन्छ, अनि बेलुका उपवास बसेर प्रार्थना गरिनुपर्छ। 12 बजीदेखि उता लिएर रातभरिको लागि उपवास बसेर प्रार्थना गर्नुपर्छ। र दिन रात प्रभुको आत्मासँग चाहिँ बातचित हुन्छ। अनि त्यो उपवास बसेको बेलामा दिन टाइम र टाइममा कानमा आवाज दिइरहन्छ उहाँले। आवाज दिनु, उहाँ कानमा बोल्नुभन्दा पहिला कान दाहिनेपट्टिको कान कुटकुटिआउँछ, मान्छेले कुटकुटिआए जस्तो कुटकुटिन्छ। अनि केही आवाज आउने रहेछ भनेर थाहा गर्दै गर्नुपर्छ। एकछिनमा उहाँ बोल्नुहुन्छ। प्रिय, यस कारणले गर्दा यदि तपाईँहरूको पासमा पनि प्रभुको आत्मा र पवित्र आत्मा बोल्दै हुनुहुन्छ भने तपाईँ धन्यका हो। यदि छैन भने जोसँग प्रभुको आत्मा बोल्दै हुनुहुन्छ, अगमबानी आउँदैछ, उहाँको गवाही सुन्न तपाईँको आवश्यकता छ। शरीरको मृत्युपछि आत्मा र प्राणमा स्वर्ग जान चाहनुहुन्छ भने, या होइन शरीरमै तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने सुन्नु आवश्यकता छैन, या नर्क जान चाहनुहुन्छ भने सुन्नु आवश्यकता छैन। जसरी सेवा गर्नुहोस्, क्रिस्चियन भयो भने भयो, तपाईँ त्यसरी चाहनुहुन्छ भने, नत्रदेखि तपाईँ जुन सङ्गतिमा रहनुहोस् कि शरीरको मृत्युपछि हामी आत्मामा कसरी जीवन अनन्त जीवन प्रवेश गर्न सकिन्छ त्यो बारेमा गवाही सुन्नुहोस्।
नरक दुईजनाले गवाही दिँदैछ, तिनजनाले स्वर्ग भन्दा नर्कमा बढी छ भनेर। त्यसो नहोस् भन्ने हामी दया गर्न चाहन्छौँ प्रिय हो। र तपाईँ सिधा हिसाब जानुहोस्। अनि बाँकी अब यहाँदेखिको चाहिँ चङ्गाइको भिडियो हेरेर जानुहोस् कि कतिसम्मको चङ्गाइको काम पर्दछ, कसरी गर्नुपर्दछ। तपाईँ यदि शक्तिशाली चङ्गाइको सेवाकाई गर्नु चाहनुहुन्छ भने हामीसँग तपाईँ सङ्गतमा रहनुहोस् र जुम सङ्गतिमा रहनुहोस् र हामी तपाईँलाई सल्लाह दिनेछौँ कि कसरी चङ्गाइ हुनसक्छ। परमेश्वरको एक भाग वचन छोड्नु भएको कारणले गर्दा मण्डलीहरूले अहिले धोका खाइरहेछ। प्रार्थना गर्छ, बिमारी निको हुँदैन, हस्पिटल लगेको निको हुँदैन। प्यारालाइसिसको बिमारी म हिजो मात्र मैले भेटाएको थिएँ कि मण्डलीमा 3 साल भयो अरे प्रार्थना गर्न थालेको, प्यारालाइसिस व्हिलचेयरमा हिँडाइरहेको छ, मैले बजारमा भेटाएँ। म क्रिस्चियन होइन होला भन्ने प्रचार गर्नु खोजेको त क्रिस्चियनै रहेछ फेरि। हो त भने के भएर निको नभएको थियो भने परमेश्वरले म पवित्र छु तिमीहरू पवित्र हौ, खानु हुने र नहुने भेद जानेर खाऊ भनेको छ। अनि यो भागको वचनलाई हेला नगरेको कारणले गर्दा चङ्गाइ गर्न सकिरहेको छैन। कि इन्डियाको बाजिन्दर सिंह पास्टरले कसरी चङ्गाइ गरेछ फेरि, कि त्यही भाग परमेश्वरको वचनलाई उहाँले रिसिभ गर्नुभयो, मान्नुभयो, पालन गर्नुभयो। अनि त्यहाँदेखि जस्तै तस्तै बिमारी खुट्टा कुहिसकेको आवाज हस्पिटलमा नसकेर एम्बुलेन्समा बोकेर ल्याएर त्यो थुपारिन्छ त्यहाँ बिमारी है। ल 15 मिनटभित्रमा त्यो बिमारी निको पारेर हिँड्ने भनिरहेको छ। के उसले ढाँटेको थियो? ढाँट्दा हुन्छ त्यस्तो चङ्गाइ सेवा गर्ने ठाउँमा पास्टरले? तपाईँले यस्तो पावरफुल भएछ। उसले मात्र होइन, मैले संसारैभरि हिलिङ मिनिस्ट्रीको खोज्दाखेरि भेटायौँ, थुप्रै रहेछ चङ्गाइ गर्ने पास्टर बाउहरू। तर कैयौँ ठाउँमा प्रार्थना गरेर वर्षौँ दिन प्रार्थना गर्दा निको भइरहेको छैन। किनभने परमेश्वरको वचनलाई पछाडि राखेर आफू मात्रै अगाडि सर्यो भने चङ्गाइ गर्नु सक्दैन। र मैले पनि त्यो वचनलाई रिसिभ गरेँ। अनि मैले अन्य जातिहरूको घरमा गएर चाहिँ पगला भएका नानीहरू, छोरा छोरीहरू, व्यक्तिहरू स्पष्ट रूपले उनको घरमा प्रार्थना गर्दा 5 मिनट हप्काउँदा प्रार्थना गर्दा चटचट निको भयो। प्रचार गर्नु यति सजिलो होइन, 2013बाट। र म सत्य खबर तपाईँलाई भन्दैछु। र तपाईँ ढिलो नगरिकन अब चङ्गाइको विषयमा तपाईँले हेर्नुहोस्, जीवनको रहस्य बारेमा तपाईँले बुझ्नु पाउनुहुनेछ।
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। बंदूका, कैच फायर। वो आग से भरना शुरू कर चुके हैं। जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ एक सरमन देने के लिए नहीं भेजा। उसने कहा तेरे लोग आग से भी लोग आज। Fire, catch fire, catch fire, catch fire, receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका। वो तुम्हें पवित्र आत्मा और आग से, आग से, आग से। इतनी अच्छी
अक्ल की बातें,
कितनी अच्छी है। लाइन जो देख रहे हैं रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से, हाले।
1, 2, 3। Holy Spirit, in the name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
Amen. Amen.
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
Amen. Amen. Amen.
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग से। Touch Holy Ghost. पवित्र आत्मा का अभिषेक इस जगह पर। कौन छू रहा है तुम्हें? पवित्र आत्मा। 1, 2, 3। Touch Holy Ghost. भर जाओ in the name of Jesus. भर जाओ in the name of Jesus. Holy Ghost. Fire in the name of Jesus. Fire in the name of Jesus. भर जाओ, भर जाओ। आग, आग, आग। 1, 2, 3। Touch Holy Spirit. In the mighty name of Jesus. भर जाओ। Holy Ghost fire.
Lift your hands.
Emeljétek fel a kezeteket.
Linda, gotta come on.
És Isten ereje rájuk fog szállni.
Start over there in the corner.
Kezd itt, a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érezés, hogy felrobbanna bennem egy bomba, egy olyan.
What you say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni egy hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
6 heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban. De ne úgy, mert fordítva inkább.
Come forward. Come forward. Come.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket.
Just touch them on their bellies and say, in the name of Jesus, the power of God will touch them.
Érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
Now, I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival is going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dena. Savromba namba dena. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here. First row.
9-en gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők,
Just go and lay your hands on them. Say in the name of Jesus.
menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide!
What happened?
Mi történt?
Tell the people.
Meséld el!
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child, and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for. I'm seeing somebody looking for baby. You are.
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never receive children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I
Look at that. You don't start. You don't start.
I never start. You are going to receive children. Children, you are sick. Receive from Bayelsa State. As I'm talking to you.
Power.
Hey! Fire! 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 Ah! Ah! Bring him up! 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 Bring him up!
Oh.
Free! In Jesus' name.
Amen.
Now.
Prophesy.
Hey!
What's that? What's that? What, madam, what's that?
So this is your mother.
Hey, madam.
This is poster.
Madam.
This is your mother.
Yes, sir.
Madam, hey, madam, madam, listen. What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that her is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes. Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
The God of truth.
Can I pour? Pour! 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 Barrenness. You too. Is it true? Is it true? Can I pour?
In Jesus' name. Thank you, Jesus. Lord, hallelujah. Every spirit of sickness out. Go now in Jesus' name. You must go. Leave her. Leave her. Leave her. This is deliverance taking place. Yes.
यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी छोड़ दे उनको, मैं देने लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ, शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
अब चङ्गाइको भिडियो पनि तपाईँले हेर्नुभयो कि कतिसम्मको चङ्गाइ बोक्दो रहेछ त है। तपाईँले हेर्नुभयो नि, प्रभुको आत्मा या पवित्र आत्मा हामीसँग रहनु भएपछि, प्रभुको आत्मा भनेको रोमी 8:9 गएर पढ्नुहोस् तपाईँले 10मा है। यदि ख्रिस्टको आत्मा हुनुहुन्न भने त उहाँको हुँदै होइन भनेर पनि पावलले लेखिदिएको छ त्यहाँ। ख्रिस्ट येशू प्रभुको आत्मा तपाईँ खोज्नुहुन्न भने उहाँको होइन। र प्रभु येशूले के भन्नुहुन्छ थाहा छ? फसलको प्रभुलाई प्रार्थना गर। लुका 9 अध्यायमा सिधा भनेको छ, फसलको प्रार्थना प्रभुलाई प्रार्थना गर कि खेतालाहरू पठाइदियोस् भनेर। लुका 11:5बाट लिएर 13सम्म गर्नु पवित्र आत्माले माग्नु भनेको छ। उपवास बसेर यूहन्ना 15:7 वचन अध्ययन गरेर माग्नुपर्छ प्रियजनहरू। र त्यो वचन मागेर त्यहाँदेखि उहाँसँग घनिष्ठमा सम्बन्धमा प्रार्थना गर्नुपर्छ र अनि मात्रै शक्तिशाली काम हुन सक्छ। तर फेरि तपाईँले परमेश्वरको वचनलाई चाहिँ पछाडि राख्नुभयो र तपाईँ मात्रै अगाडि सर्नुभयो भने तपाईँको पवित्र आत्मा पनि पाउनुहुन्न, पवित्र आत्माको बप्तिस्मा पनि हुनुहुन्न। कोही न कोही बेलामा पवित्र आत्माले झुक्क्याएर बप्तिस्मा दिनुहुन्छ, पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ, अन्य भाषाहरू आउँछ। तर फेरि त्यो कुरा तपाईँले खाइदिनु भयो भने तपाईँ स्याट्टै सेल्ली जानुहुन्छ। फेरि अन्य भाषामा प्रार्थना त गर्छ, तर चङ्गाइको लागि प्रार्थना पनि गर्छ, तर बिमारी चङ्गाइ भइरहेको छैन। धेरै ठाउँमा हामीले देख्यौँ यस्तो कुराहरू। तैपनि म तपाईँलाई दया गर्न चाहन्छु प्रिय, माया गर्न चाहन्छु कि त्यस्तो नहोस्। तपाईँको ठाउँमा प्रेरित 19:11बाट लिएर 16सम्मको वचन अनुसार होस् कि त्यहाँ पावल प्रेरितले गएर प्रार्थना गरेर च्यात्त चित्त पारेर खेदाएर 7 जनालाई, र अनि त्यहाँनिर पावल प्रेरित आएर प्रार्थना गर्दाखेरि त्यो पगला भएको बिमारी निको भएर 2 जना, अनि गाउँ गाउँको त्यो मान्छेहरू चाहिँ सबै उनीहरूको पुस्तकहरू लिएर आएर सबै त्यहाँ जलाइदियो अरे। उनीहरूको त्यो मन्त्रतन्त्र भएको पुस्तक ल्याएर जम्मै जलाइदियो अरे। अनि 50,000 चाहिँ सिक्का भेला भयो भनेछ। त्यो भनेको अर्थ चाहिँ के हो भने संसारको शान्तिलाई हल्लाउनु कसरी हो त? तपाईँ हल्लाउनु चाहनुहुन्छ, तपाईँको छिमेकी तपाईँको आफन्त प्रभुमा आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले शक्तिशाली चङ्गाइका काम गर्नु आवश्यकता पर्छ। परमेश्वरको वचनलाई अगाडि सार्नुपर्छ प्रिय। यशायाह 66:2 गएर पढ्नुहोस्। जो मेरो वचनदेखि डराउँछ त्यसलाई म आदर गर्नेछु र परमेश्वरले आदर गरेको तपाईँ चाहनुहुन्छ भने उहाँको वचन मान्न खाँचो पर्छ। र म तपाईँलाई सल्लाह दिनुलाई जुमसँग त्यो रेडी गरेको छु, जुमसँग बस्नुहोस्। यस्तै शक्तिशाली चङ्गाइको काम कुना कुनामा, नेपालको कुना कुनामा, भारतको कुना कुनामा, जुनै देशको पनि कुना कुनासम्म गएर तपाईँले शक्तिशाली काम गर्नुहोस्, प्रचार गर्नुहोस्। त्यहाँदेखि प्रचार मान्छेले राम्रोसँगले कान सुनिबस्नुहुन्छ। तपाईँको बिमारी निकाल्नुहोस्, म यहीँ चङ्गाइ गरेर देखाउँछु भन्नुहोस् त, यो जस्तै प्रचार पनि उहाँले रिसिभ गर्छ। र यसो भन्दै म यतिमा राख्दछौँ। तपाईँको सो इच्छा छ भने तपाईँ बाइबल जुम सङ्गतिमा रहनुहोस्, अनि फेरि बाइबल क्लासमा पनि 2 घन्टामा रहनुहोस्। हामी तपाईँलाई सल्लाह पुरा शिक्षा चाहिँ भन्दैनौँ, किनभने म अगमवक्ता त हो, प्रचारक इभान्जलिस्ट हो, म पास्टर अभिषेक गरेको छैन। अब 1-2 दिनमा गरिनुपर्ने छ र पुरा बाइबल क्लास चाहिँ म भन्दिनँ, र सल्लाह दिनुको लागि म भन्दछु, सल्लाह दिनेछु। र बाइबल पास्टर अभिषेक गरेपछि मात्रै अनि म बाइबल क्लास भन्नेछु र तपाईँलाई सल्लाह दिनेछु। र तपाईँले बस्नुहोस्, सल्लाह पाउनुहुनेछ। शक्तिशाली चङ्गाइको सेवा गर्नु चाहनुहुनेलाई, तर मण्डली फुटाउनुको लागि होइन, जोड्नुको लागि, आशिषमै पुर्याउनुको लागि चाहिँ सल्लाह दिनेछौँ, जोड्नुको लागि गर्दैनौँ। र यस किसिमले तपाईँ चाहनुहुन्छ भने मण्डलीका अगुवा पास्टर बाबुहरू, एल्डर डिकनहरू, कोही पनि जवानहरू तपाईँ बस्न सक्नुहुन्छ, सल्लाह पाउनुहुनेछ प्रभुको महिमाको निम्ति। धन्यवाद, आमेन। र प्रशस्त आशिष तपाईँले पाउनुहुनेछ। तपाईँ एक दिन एक रातको उपवास बस्नुहोस्। यो गवाई सुनेपछि प्रार्थना गर्नुहोस्। यूहन्ना 15:7 वचन अध्ययन गरेर मत्ती 7:7 र 8 वचनलाई अध्ययन गर्नुहोस्। पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्। तपाईँले केही सपनाहरू, लामो सपनाहरू पाउनुभयो भने जस्तोसुकै तपाईँले सपना पाए तापनि केलाउन सक्नु भएन भने लिएर आउनुहोस्। त्यो सपना पवित्र आत्माको भरपुरमा केलाइनेछ। र पवित्र आत्माको वर्णनहरू गरिनेछ। तपाईँले आशिषमा बढ्नु पाउनुहुनेछ। धन्यवाद। परमेश्वरले आशिष गर्न सकेको होस्। धन्यवाद। आमेन।